प्रकृतिलाई पूजा गर्ने सन्थाल जातिको मुख्य धर्म सारना हो। यही धार्मिक मान्यता अनुसार यी जातिहरूले विभिन्न चाडपर्वहरू मनाउँदै आएका छन्। सन्थालहरूको समुदायमा कोही बिरामी भयो वा कुनै अप्रिय घटना भयो भने ग्राम देवता रिसाएको ठान्छन् र ग्राम देवतालाई खुसी पार्न उनीहरू विभिन्न पूजा अर्चनासँगै नाचगान पनि गर्छन्। त्यसरी गरिने नाचगान नै अहिले उनीहरूको मौलिक संस्कृति बनेको छ। अहिले उनीहरू यही नृत्यलाई दशैं नृत्य भन्छन् र दशैंको अवसरमा नाच्ने गर्छन्।
अब सुरुदेखि गुरुको घरमा बसेर हामी त्यहाँ सिक्राइ गऱ्यौँ पहिले, होइन, वर्षै पछि। अनि त्यहाँबाट आयो पूर्णिमामा पूजा गऱ्यौँ। त्यहाँबाट आयो यो कता कता मुन्सा पूजा, थाहा छ तपाईँहरूलाई? मुन्सा पूजा। मुन्सा पूजा भनेको यो दुर्गा पूजाभन्दा अलि अगाडि नाच हुँदैछ यसको, यही नाच हो। अनि त्यो पूजा गरिसकेपछि हाम्रो यो दुर्गा पूजा आयो। अनि यसमा पूजा गरिसकेपछि हामी गाउँ डुल्छौँ, बजार डुल्छौँ।
अन्य समुदायमा खुलेर आफ्नो नृत्य देखाउन नचाहने सन्थाल जाति अहिले देशमा आएको राजनीतिक परिवर्तनसँगै उनीहरू पनि अहिले गाउँ समाजमा हुने विभिन्न सार्वजनिक कार्यक्रममा आफ्नो मौलिकता झल्काउँदै नृत्य देखाउन थालेका छन्।
यो गाउँमा हाम्रो सन्ताल आदिवासीको गाउँमा मात्रै पहिले यो नाच्ने चलन चाहिँ थियो गाउँघरमा। त्यो चाहिँ के हुन्थ्यो भने यो दसैँभित्र कसैलाई बिमारी या केही छ भने त्यस्तो खालको उसको लागि पनि धामी झाँक्री गरिदिने, दबाईहरू जडीबुटीहरू दिने बिमारी जस्तो चलन चलिआएको हुनाले गर्दाखेरि यो नाच चाहिँ त्यही परम्परा अनुसार हामीले अहिलेसम्म चलाएर आइराखेका छौँ।
अहिले सन्थालहरू विभिन्न समूह बनाएर एकीकृत हुने गरेका छन्। ठाउँ ठाउँमा फरक फरक समूह बनाएर उनीहरू सार्वजनिक कार्यक्रमहरूमा आफ्नो नृत्य देखाउँछन्। नृत्य देखाए बापत हुने आम्दानीले समूहको विभिन्न आवश्यकता पूरा गर्ने गरेका छन् सन्थालहरूले।
हामीहरूलाई अब यो आफ्नै अब समितिहरूलाई अब कमसेकम हामीलाई पनि यसो लो अब मादल सादल के के को विषय परेको छ, तिमीलाई अब के पुग्दैन, ड्रेस पुग्दैन भनेर अनि हामीले त गाउँको बजार भनेर ठुलो बनाउनु भनेर अनि गरेको पालेको हामीले।
झापा, मोरङ र सुनसरीमा गरी सन्थाल समुदायको जनसङ्ख्या करिब 1.5 लाख रहेको तथ्याङ्क छ। सरकारले कुल जनसङ्ख्याको 0.5% भन्दा कम सङ्ख्या रहेको जातिलाई अल्पसङ्ख्यकको सूचीमा राख्ने निर्णय गरेसँगै यो जाति पूर्वी नेपालको अल्पसङ्ख्यक जातिको रूपमा छ। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।